Hello and welcome to another video. LICN को चार्ट हेर्ने हो भने यसको चार्ट चाहिँ एकदमै क्लियर छ। अब यसको चाहिँ हामीले अघिल्लो बुल मार्केटदेखि काउन्ट गरेर हेर्ने हो भने यसले अघिल्लो बुल मार्केटमा चाहिँ 5 वेभ चाहिँ यहाँ फर्म गरेको थियो। First, second, third, fourth, fifth गरेर यसले 5 वेभ फर्म गरेको थियो र लगभग यसले चाहिँ यो 1270 को लेभलमा चाहिँ टप लगायो। यो लेभलमा यसले टप लगाएपछि त्यसपछि चाहिँ यसको एउटा करेक्टिभ साइकल चाहिँ यहाँ सुरु भयो र करेक्सन आउँदाखेरि जेनरली एबिसी गरेर आउने गर्छ र यहाँ हामीले देख्न सक्छौँ कि क्लियरली यहाँ एबिसी गरेर करेक्सन आएको छ। First, second, third, fourth, fifth गरेर ए वेभको लागि डाउन आयो, त्यसपछि एबिसी गरेर बी वेभ र first, second, third, fourth, fifth गरेर चाहिँ यो सी वेभको लागि डाउन आएको थियो। र यो सी वेभको डाउन आउँदाखेरि पनि हामीले मेजर गरेर हेर्ने हो भने सी वेभको डाउन आउँदाखेरि लगभग यो चाहिँ 0.786 को लेभलसम्म आएको थियो र त्यसपछि यसले चाहिँ यो लेभलमा बटम लगाएर यो लेभलबाट बिस्तारै यहाँ इम्पल्सिभ मुभ चाहिँ लियो। यसले यो लेभलमा बटम लगाएपछि जुन यसको यो मुभ छ यहाँनिर यसले चाहिँ एउटा लिडिङ डायगोनल फर्मेसन गरेको हामीले देख्न सक्छौँ। First, second, third, fourth, fifth गरेर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेको छ, तर यो चाहिँ एज अ लिडिङ डायगोनल गरेको हामीले देख्न सक्छौँ। किन भन्दाखेरि यहाँनिर फर्स्ट वेभ र फोर्थ वेभमा पनि ओभरल्याप छ र यहाँनिरको हामीले स्ट्रक्चर हेर्ने हो भने यो चाहिँ एउटा पर्फेक्टली एउटा लिडिङ डायगोनलको चाहिँ स्ट्रक्चर छ। First, second, third, fourth, fifth गरेर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर सेकेन्ड वेभ चाहिँ कम्प्लिट गर्यो र सेकेन्ड वेभ कम्प्लिट भएपछि अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि थियो र थर्ड वेभ जाँदाखेरि पनि हामीले चाहिँ क्लियरली यहाँ 5 वेभमा चाहिँ मुभ भएको देख्न सक्छौँ। First, second, third, fourth, fifth गरेर यो चाहिँ क्लियरली यहाँ 5 वेभमा मुभ गरेको थियो र लगभग यसले चाहिँ जुन थर्ड वेभको टप हुन्छ त्यो चाहिँ लगभग यहाँ 1600 को लेभलमा लगायो। थर्ड वेभ कम्प्लिट भएपछिको जुन यहाँनिर फोर्थ वेभको डाउन छ, फोर्थ वेभको डाउन चाहिँ यो 0.5 को लेभलभन्दा हल्का तल आएर कम्प्लिट भएको हामीले देख्न सक्छौँ र फोर्थ वेभ कम्प्लिट भएसँगै अहिले चाहिँ यहाँनिर एउटा फेरि इम्पल्सिभ टाइपको चाहिँ यहाँ मुभ आइरहेको छ। यहाँनिर एउटा राम्रो खालको क्यान्डल फर्म भएको हामीले देख्न सक्छौँ र भोल्युम हेर्ने हो भने अहिले फेरि यहाँनिर भोल्युम चाहिँ बढ्न सुरु गरिसकेको छ। र अब चाहिँ यसको नेक्स्ट टार्गेट भनेको चाहिँ हायर डिग्रीको फिफ्थ वेभको लागि हो। अब यो हायर डिग्रीको फिफ्थ वेभको टार्गेट चाहिँ हामीले दुईवटा तरिकाबाट निकाल्न सक्छौँ। एउटा टार्गेट भनेको चाहिँ यो 0.618 को लेभल हो र यदि आउने दिनमा फिफ्थ वेभ एक्सटेन्ड हुन्छ भने चाहिँ यो 1.618 को लेभलसम्म पुग्न सक्छ। तर यसको मिनिमम टार्गेट भनेको चाहिँ यो 0.618 को लेभल हो। यो भनेको लगभग 1680 को लेभल हो। आउने दिनमा चाहिँ मैले यसको प्राइस बढेर फेरि 1680 को लेभलसम्म पुग्ने देखेको छु र यदि यो एक्सटेन्ड हुन्छ भने चाहिँ यो लगभग यो 1945 को लेभलसम्म पुग्न सक्छ। तपाईँहरूले जुन एउटा यहाँनिरको जोन छ यो जोनलाई राम्रोसँग हेर्नुहोला, किनकि यो जोनमा पुगेपछि चाहिँ एउटा फिफ्थ वेभ चाहिँ कम्प्लिट हुन सक्छ र तपाईँहरूले एउटा मिड टाइम फ्रेमको लागि अब चाहिँ 1680 को लेभललाई चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। र यसको स्ट्रक्चर एकदमै क्लियर छ र यो फोर्थ वेभ पनि यहाँनिर कम्प्लिट भइसकेको जस्तो मैले देखेको छु र अहिले यहाँनिर भोल्युम आएर राम्रो खालको यहाँ क्यान्डल फर्म हुँदैछ। त्यही कारणले गर्दा फेरि यो चाहिँ माथि जाने यसको प्रोबेबिलिटी एकदमै हाई छ। र यदि तपाईँहरूले यसलाई चाहिँ यो लेभलतिर बाई गर्नुहुन्छ भने स्टप लस भनेको चाहिँ तपाईँहरूले यो फोर्थ वेभको तल राख्न सक्नुहुन्छ। यदि आउने दिनमा चाहिँ यसले यो लोलाई ब्रेक गरेर तल जान्छ भने त्यसपछि चाहिँ यो सिनेरियो चाहिँ इन्भ्यालिडेट हुनसक्छ। लगभग तपाईँहरूले स्टप लस भनेको चाहिँ यो 1070 को लेभलमा राख्न सक्नुहुन्छ र त्यो अनुसार तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ। र तपाईँहरूले आफ्नै एउटा स्ट्राटेजी बनाएर ट्रेड गर्नुहोला। यो मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।